दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। जनतालाई नजिकबाट बुझ्ने उद्देश्यले हिजोबाट निस्केका गोरामुमो अध्यक्ष मन घिसिङले जनसम्पर्क अभियानको सुरुवात सुदूरवर्ती रिम्बिक लोधोमा समष्टिको विभिन्न गाउँबाट गरेका छन्। हिजो बिहान दार्जिलिङबाट निस्केका अध्यक्ष घिसिङले धोत्रे, बाराहट्टा, सेपी हुँदै फेदी खोलामा 1986 सालको गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका रिन्जी शेर्पा तथा सोना शेर्पाको परिवारलाई भेट गर्न पुगेका थिए। भ्रमणको क्रममा केन्द्रीय समितिका सदस्य अजय एडवार्ड लगायत समष्टि सभापति सन्दीप लिम्बू, सचिव सुभाष लिम्बू लगायतका नेताहरू एवं पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो भने ठाउँ ठाउँमा समर्थकहरूले व्यापक स्वागत गरेका थिए। दिनभरिको भ्रमण बारेमा रिम्बिक लोधोमा समष्टिका सचिव सुभाष सुब्बाले पत्रकारहरूलाई जानकारी गराएका छन्।
नमस्कार र विशेष गरेर आज 17 तारिक नोभेम्बर 2019 को दिन दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सेन्ट्रल कमिटीको निर्देशनमा भनौँ अथवा अध्यक्ष मोहन घिसिङको उहाँको एउटा ठुलो इच्छा सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै समष्टिहरूमा उहाँले एउटा भ्रमण गर्ने उहाँले एउटा इच्छा गर्नुभएको थियो। साथै हामी रिम्बिक लोधोमा समष्टिको तर्फबाट पनि यहाँका विशेष जनताहरूले उहाँलाई बारम्बार यो समष्टिमा आइदिनुहुन्छ भन्ने एउटा उहाँहरूले एकदमै आशा भरोसा गर्नुभएको थियो। उहाँहरूले चाहिरहनु भएको थियो, खोजिरहनु भएको थियो आफ्नो एउटा प्रिय नेतालाई है। र उहाँले जुन प्रकारले आज भ्रमण गर्नुभयो धोत्रे, रिम्बिक लोधोमा समष्टि अन्तर्गत धोत्रे फरेस्ट भिलेज र त्यसपछि आएर बराट्टा है, बराट्टामा धोत्रेमा एकदम व्यापक एउटा जनसमर्थन, जनताले उहाँलाई एकदमै एउटा स्वीकार गरेर उहाँहरू खुसी साथ हर्ष साथ अब जीवनले पार्टीले मात्रै भोलिको दिनमा गोर्खा जातिलाई बचाउने, यहाँको पहाडको जुन चाहिँ समस्या छ, राजनीतिक समस्या छ, त्यसलाई पुरा गर्ने उहाँको सोचलाई चाहिँ एकदमै सिलोपर गरेर उहाँहरूले खुसी साथ आज एकदमै व्यापक मात्रामा सहभागी हुनुभयो। साथै आजको यो जुन चाहिँ भ्रमण अवधिभित्र नै उहाँले शहीद जुन चाहिँ 1986 सालमा रेन्जी शेर्पा अनि सोना शेर्पा उहाँहरू जुन शहीद हुनुभएको थियो 1986 सालमा, उहाँको परिवारलाई पनि उहाँले भेटघाट गर्नुभयो र उहाँको परिवारहरू पनि एकदमै आज खुसी हुनुभयो। उहाँहरूले पनि एउटा अध्यक्ष मोहन घिसिङबाट नै यो पहाडको समस्या जुन चाहिँ छ यो सबै उहाँको हातबाट नै यो एउटा समस्याको समाधान हुन्छ भनेर उहाँहरूले पनि एकदमै ठुलो विश्वास राख्नुभएको छ। र यसै क्रमले हामी आज यो सेपी एउटा बस्ती यहाँनिर आएका छौँ र भोलि हामी बिहानै फेरि डाँडागाउँ, खर्क, रमाम, गोर्खे समानदेन यहाँका जनताहरू जो एकदमै अहिले कस्तो प्रकारको भने एकदमै उहाँहरूले एउटा महसुस गरेको कुरा पहाडमा एउटा साँचो नेताको एउटा खाँचो छ भनेर उहाँहरूले जुन महसुस गरेर आज उहाँले पनि एकदमै मोहन घिसिङ आइदिनुपर्छ भनेर उहाँहरूको जुन इच्छा बमोजिम उहाँ भोलि पुग्नुहुन्छ र त्यहाँ पनि हामी एकदम व्यापक जनसमर्थनको साथमा त्यहाँनिर हामी भेला हुनेछौँ। र त्यसपछि भोलि 18 तारिक यहाँबाट फेरि हामी गएर लोधोमा, लिङ्सेबुङ, नाम्ला, बाँसबोटे त्यहाँका जनताहरूसँग पनि उहाँको घर दैलो अभियान जनतासँग भेट्ने जुन छ उहाँले यो निरन्तर अगाडि बढ्नेछ भोलि 18 तारिक। त्यसपछि 18 तारिक हाम्रो यहाँनिर वेस्ट बेङ्गल इलेक्ट्रिसिटी बोर्डको इन्सपेक्सन बङ्गलोमा उहाँ भोलि एक रात त्यहाँनिर बस्नुहुनेछ। त्यसपछि फेरि 19 तारिकको दिन चाहिँ बिहानै लोधोमा, काङ्केबुङ, सोम्बो, लामागाउँ र तपाईँको रेलिङ, साम्सु यो सबै ठाउँहरूको उहाँ एकदम जनताको घर घरसम्म पुगेर उहाँले जनताहरूसँग भेट्नेछ। र हामीले पनि आज रिम्बिक लोधोमा समष्टिमा जुन प्रकारले जिएनएलएफ एउटा आज 80% जुन बसेको छ, 80% भएर गएको छ र हामी कार्यकर्ताहरूमा पनि नयाँ एउटा खुसी है, नयाँ खुसी आज छाएको छ, नयाँ एउटा उत्साह, एउटा जोस बढेको छ र भोलिको दिनमा अझै हामी हाम्रा कार्यकर्ताहरूले एकदमै दिलो ज्यानले आफ्नो तन मन धन सबै लगाएर पार्टीलाई अझै थप ऊर्जा दिने हामी चेष्टा गर्नेछौँ र हामी आशावादी छौँ। यसपालि जुन चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा छ केन्द्रमा, अनि जुन चाहिँ एउटा छुटेको जातिहरूलाई जनजातिको जुन चाहिँ एउटा मुद्दा छ, यो विषयमा पनि बीजेपी सरकार, दिल्ली सरकारले पनि उहाँहरूले काम गरिदिनुहुन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। र साथै अन्य समष्टिहरूमा पनि यही प्रकारको एकदमै राम्रो तरिकाले यही प्रकारले कार्यक्रम हुन्छ भन्ने हामीले आशा साँचेका छौँ। हुन्छ, जय गोर्खा।
सदा दिन प्रत्येक दिन यसरी आएर, प्रत्येक दिन होइन, सम्झौँ वर्ष 3 2 वर्ष 5 वर्ष पछि आएर पनि यही प्रकारले गरिदिनु हामी बहुत खुसी छौँ।
सिक्सहरू ल्यायो भने म नाच्नु जान्छु। उल्टी हुँदै भए पनि कम्मर बान्दै भए पनि म जान्छु।
हुन्छ,
यति चाहिँ प्रतिज्ञा चाहिँ गरेको छु।
आउनुपर्ने रहेछ तपाईँ।
प्रतिज्ञा चाहिँ गरेको छु। त्यति त्यो सिक्स सिड्युल ल्याउनेसम्म चाहिँ म नमर्छु।
लब्धमङ्पु समष्टिको विशेष पहलमा हिज पेन्सन कार्यालय निर्मला चोकमा सम्पूर्ण भातृ संगठनहरूलाई लिएर महत्त्वपूर्ण सभा सम्पन्न भयो। समष्टि सभापति एडवर्ड लेप्चाको सभापतित्वमा सुरु गरिएको सभालाई समष्टि मूल सचिव गगन राईले सञ्चालन गरेका थिए। सभामा विशेष रूपले गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशन अनुसार सम्पूर्ण समष्टिहरूमा बुथ कमिटी गठन भइरहेको छ र लब्धमङ्पु समष्टिमा पनि अब संगठनलाई मजबुत गर्न बुथ कमिटी गठन गर्नुपर्ने बारे विशेष छलफल गरियो। हिजोको सभामा सिमले शाखा विमल खेमाका मूल सचिव अरिफ मगर लगायत अन्य 15 परिवारले नयाँ सोच नयाँ समीकरणलाई समर्थन जनाए। गगन राईको लगातार कोसिस अनि कार्यप्रणालीले सिमले शाखाबाट महत्त्वपूर्ण समर्थन संगठनले पाएका छन् भने सम्पूर्ण नयाँ समर्थकहरूलाई खरसाङ महकुमा समिति सभापति किशोर थापाको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरियो। वक्तव्य राख्ने क्रममा युनियन सभापति किशन बुढाथोकी, खरसाङ महकुमा युवा मोर्चा मूल सचिव विज्ञान मिश्र, केन्द्रीय कोर कमिटी सदस्य मिरेन लामा, लब्ध शाखा सभापति साथै समष्टि कोषाध्यक्ष ग्याल्छेन तामाङ, खरसाङ महकुमा सभापति किशोर थापा आदिले पनि सभालाई सम्बोधन गरेका थिए। उक्त सभामा विशेष रूपले केन्द्रीय सदस्य लक्ष्मण राई, युवा मोर्चा केन्द्रीय समिति प्रवक्ता अनित खाती, सांगठनिक सचिव राम पोखरेल, युनियन प्रवक्ता रिनेश शेर्पा साथै सम्पूर्ण शाखाका युवा मोर्चा, नारी मोर्चा, युनियनका पदाधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो। मिरिकमा डिटिडिपिएलयु को सांगठनिक सभा हिज युनियनको केन्द्रीय अध्यक्ष जेबी तामाङ, युनियन केन्द्रीय महासचिव लगायत केन्द्रीय सदस्यहरूको उपस्थितिमा सम्पन्न भयो। सभामा मिरिक महकुमा अध्यक्ष समीर राई, 24 नम्बर समष्टि अध्यक्ष मिलेश राई, गोजमुमो केन्द्रीय सदस्य एवं पूर्व सभासद फुर्बी राई लगायत युनियनको विभिन्न शाखा तथा पार्टी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा 105 दिने बन्द आन्दोलनको भरपाई, पर्जापट्टा, न्यूनतम रोजी ऐन लागू तथा बोनस अनि स्टाफ सब स्टाफहरूले पाउने अधिकार आदि विषयमा चर्चा गरियो। सभामा मिरिक महकुमाको चिया बगानमा युनियनको शाखा विस्तार र पुनर्गठन गरिने माथि छलफल गरिएको थियो। मंगलबारदेखि सांगठनिक सक्रियता बढाउने र प्रत्येक युनिटमा गएर श्रमिकहरूको समस्या पनि बुझ्ने सभाले निर्णय गर्यो।
आज हामीले यो ट्रेड युनियन विषयले लिएर आज मिरिक सब डिभिजनका सभापति, सचिव, साथै हाम्रो युथको सभापति सचिव अनि समष्टिको सभापति सचिव अनि सम्पूर्ण सब डिभिजनका भाइहरू सदस्यहरू लिएर अनि शाखा प्रशाखाबाट आएका हाम्रो डिटिपिएलयुको सभापति सचिवहरूलाई लिएर आज हामीले एउटा साङ्गठनिक सभा गऱ्यौँ। र यो साङ्गठनिक सभा चाहिँ अस्ति हामीले पूर्व घोषित हाम्रो कार्यक्रम हो। अस्ति हामी आएर एउटा मिटिङ गरेको थियौँ र यो मिटिङ आज चाहिँ तपाईँहरूले प्रत्येक कमान कमानबाट युनिट युनिटबाट चाहिँ आज बोलाएर चाहिँ आज यो मिटिङ गर्ने अनि मङ्गलबारदेखि चाहिँ हामी प्रत्येक युनिट युनिटमा गएर श्रमिकहरूको के दुःख सुख छ, के कसो छ त्यो विषयहरूलाई लिएर अनि सङ्गठनलाई अझै मजबुत कसरी बनाउन सक्छौँ हामी, त्यो विषयहरू लिएर चाहिँ हामी आज धेरै चर्चा परिचर्चा गऱ्यौँ। 8% जुन चाहिँ बढेको छैन आजसम्म, त्यसको लागि अनि जुन चाहिँ बोनसको जुन चाहिँ हाम्रो सिलिङ छ, सिलिङ 14,000 रुपियाँ हुनुपर्ने हाम्रो पहाडमा यो भएको छैन। र यसको लागि चाहिँ हाम्रो यो लास्ट नोभेम्बर या त फर्स्ट डिसेम्बर फर्स्ट विकतिर हाम्रो सिलगढीमा आएर हाम्रो माननीय मन्त्री मलय घटकज्यूले अस्ति हामीलाई भन्नुभएको छ, जुन चाहिँ 8%को हाम्रो मिटिङ थियो 8 तारिकै, र त्यो मिटिङमा उहाँले भन्नुभएको छ म नेक्स्ट महिना नोभेम्बरको लास्ट या त डिसेम्बर फर्स्ट विक आएर चाहिँ तिमीहरूलाई म यो 105 दिनको विषय लिएर त्यहाँ कुरा गरौँ। अनि सिलिङको र 8% जुन चाहिँ त्यो पहिल्यै घोषणा भइसकेको स्टाफ सब स्टाफहरूको त्यो विषय लिएर त्यहाँनिर कुरा गरौँ भन्नुभएको छ। र हामीले त्यसलाई एकदमै सहृदय स्वीकार गरेर welcome गरेका छौँ। र त्यो मिटिङमा हामी सबै ट्रेड युनियन, त्यसमा हाम्रो जिटिए चेयरम्यान अनि थापाज्यू अनि हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यू पनि बसिदिनुहुन्छ। किनभने त्यहाँ चाहिँ एउटा कस्तो कुरा छ भन्दाखेरि चाहिँ हाम्रो पश्चिम बङ्गाल सरकारले अहिले जमिनको विषय लिएर जुन चाहिँ नोटिफिकेसनको कुराहरू चल्दैछ, प्रजापट्टाको इस्युलाई लिएर, त्यो विषयलाई लिएर पनि त्यहाँनिर गम्भीर चर्चा हुनेवाला छ। त्यो दिन त्यो मिटिङमा धेरैवटा मिटिङहरू भइसकेको छ। आज हाम्रो अध्यक्ष
नर्थ टकभर, सिंगला चियाबारी, डाँडा गाउँ, जामुने अनि बुद्धिमान धुरा गाउँमा हिज समर्थन सभा सम्पन्न भयो। उक्त सभामा यस क्षेत्रका विभिन्न पार्टीबाट लगभग 88 परिवारले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई समर्थन जनाए। उक्त सभालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा 2 अध्यक्ष विनय तामाङले जित्नेहरूले अहिलेसम्म एउटा काँटी ठोक्न सकेको छैन, तर हामी हार्नेहरूले छिनो नै गाडिसकेका छौँ भनी बताए। नक्सलबारी अनि पानीट्याङ्की बीच एसियन हाइवेमा एउटा सडक दुर्घटना हुँदा गाडीमा सवार सिलगढीका एकजना शिक्षकको मृत्यु भएको छ भने चारजना गम्भीर रूपमा घाइते भएका छन्। प्राप्त जानकारी अनुसार सिलगढी प्रधाननगर निवासी पार्थ मुखर्जी, राजु शाह, सुभाष दत्त, मिटु शाह अनि सुबोध शाह पानी ट्याङ्कीदेखि सिलगढीतर्फ आफ्नो इनोभा गाडीमा आइरहेका थिए भने एउटा गाडीलाई पास दिने क्रममा गाडी पल्टदा उक्त दुर्घटना भएको छ। स्थानीय मानिसहरूले सबैलाई ग्रामीण अस्पतालमा लगेका थिए भने त्यहाँबाट उनीहरूलाई उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा लगिएको छ। पुलिसले गाडीलाई आफ्नो कब्जामा लिई थाना लगेका छन् भने घटनाको पूर्ण छानबिनमा जुटेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पुल बिजनबारी गोक समष्टि अन्तर्गत कमजोर बुथ नम्बर 23 58 कमिटीको आयोजनामा स्थानीय जनसाधारणलाई लिएर एक महत्त्वपूर्ण सभा राजेन तामाङको अध्यक्षता तथा समष्टि कार्यकारी सदस्यहरूको उपस्थितिमा सम्पन्न भयो। हिजो यस बुथ क्षेत्रमा गोरामुमो औ विमलपन्थीका 19 परिवार आआफ्नो दल त्यागी विनय खेमामा सामेल भएका छन्। नेत्रकुमार अनि अनु अधिकारीको अगुवाईमा सामेल नव सदस्यहरूलाई सभाका मुख्य अतिथि पुल बिजनबारी गोक समष्टि सभापति एसएम राईले झण्डा प्रदान गरी स्वागत जनाए। साथै राजनीतिक कार्यकलापको भागीदारमा विकासक्रमको अवसरमा कुनै प्रकारको भेदभाव नराखी समान दृष्टिभावले मैत्रिक सौहार्दको वातावरण तयार पार्ने बुथ कमिटीको कार्यकर्ताहरूलाई निर्देश दिए।
वक्तव्यको क्रममा वर्तमान विनय तामाङ औ अनित थापाको सञ्चालन र अगुवाईमा यस समष्टिले सडक, कम्युनिटी हल, विद्यालय भवन, पेयजल जस्ता आधारभूत योजनाहरूको कार्यान्वयनसँगै शिक्षित युवाहरूको योग्यता अनुसार नियुक्ति गर्ने क्रममा पनि यथोचित प्रकारले भइरहेको सभालाई जानकारी गराए। त्यसैको फलस्वरूप जीटीए क्षेत्रका विभिन्न समष्टिका जनताहरूले उनीहरूको प्रशासनिक योग्यतामाथि विश्वास जनाउन थालेको बताउँदै विमल गुरुङ गुट औ गोरामुमो त्याग्दै विनय तामाङलाई समर्थन जनाउनुको औचित्य बुझाउँदै नेत्रकुमार राई अनि अनु अधिकारीले सभालाई सम्बोधन गरे। सभालाई समष्टि सचिव दीपक तामाङले सञ्चालन गरेका थिए भने समष्टि सहसचिव गङ्गा प्रधान, समष्टि उपसभापति मोहन छेत्री, एमएल मैनाली, चन्द्र चामलिङ आदि सभामा विशेष उपस्थित रहेका थिए। प्रेस क्लब अस्तित्वमा रहे तापनि प्रथमपल्ट अलिपुरद्वार जिल्लाभरि छरिएर काम गर्ने पत्रकार औ सञ्चारकर्मीहरूलाई समेटेर हिजो अलिपुरद्वार इन्डोर स्टेडियममा अलिपुरद्वार प्रेस क्लबको सशक्त कमिटी निर्माणार्थ चुनाव सम्पन्न भयो। चुनाव मण्डली सदस्यहरू बाच्चु बराल, पिनाकी चक्रवर्ती, सुमन कान्जीलाल, देवाशिष चक्रवर्ती र तिलक बहादुर छेत्रीको उपस्थिति एवं चुनावकर्मीहरू वरिष्ठ पत्रकार अंशुमन चक्रवर्ती सिलिगुडी, अनुपम सरकार कोचबिहार, दीप्तेन्दु दत्त सिलगढीबाट आएका वरिष्ठ पत्रकारहरूको सञ्चालनमा सम्पन्न भएको शान्तिपूर्ण चुनावमा अन्ततः बहुमत प्राप्त गरेर सभापतिको पदमा पत्रकार निहार रञ्जन घोष, सचिवमा पत्रकार राजकुमार कर्मकार र कोषाध्यक्षमा कौशिक सेन सहित 2 जना उपसभापति, 2 जना सहसचिव र 8 जना कार्यकारी सदस्यहरू निर्वाचित भएका छन्। निर्वाचित बनेपछि सभापति निहार रञ्जन घोषले कमिटी गठनको प्रक्रिया पश्चात क्लबको जमिन उद्धार साथै पत्रकारहरूको कल्याणार्थ एवं पत्रकारहरूलाई सशक्त गर्ने दिशामा काम गर्ने जनाएका छन्।
বেশ কিছুদিন আগেই এই একটা জেলা হয়েছে আলিপুরদুয়ার। তো যে কোনো কারণেই হোক আমরা বহুদিন ধরেই চেষ্টা করে যাচ্ছিলাম সবাইকে এক ছাতার তলায় নিয়ে এসে গণতান্ত্রিক পদ্ধতিতে একটা নির্বাচন করবার। তো সেই ঐতিহাসিক মুহূর্তে আজকে আমরা উপস্থিত হয়েছি। সেখানে একটি অবাধে একটা সুষ্ঠু নির্বাচন পর্ব চলছে। আশা করছি যারা এই নির্বাচনে অংশগ্রহণ করেছেন তাদের মধ্যে পক্ষ বিপক্ষ বলে তো একটা কথা থাকবেই। সেখানে যারাই বিজয়ী হন না কেন সবার কাছে একটাই অনুরোধ থাকবে যে এই আলিপুরদুয়ার জেলা প্রেস ক্লাবের যে প্রথম কমিটিটা গঠিত হতে চলেছে গণতান্ত্রিক পদ্ধতিতে, তারা এই প্রেস ক্লাবটার উন্নয়নে সার্বিকভাবে সচেষ্ট হবেন এবং সবাইকে নিয়ে চলার যে বার্তাটা, যতই নির্বাচন হোক না কেন তারপরেও সাধারণ সদস্য, প্রত্যেকটি সদস্য, ছোট বড় প্রত্যেকটি হাউসের যে সদস্যরা রয়েছেন তাদের প্রত্যেকের ভালো, প্রত্যেকের উন্নয়ন, প্রত্যেকে যাতে ভালোভাবে কাজ করতে পারে আগামী দিনে, সেই রকম একটা পরিবেশ তারা তৈরি করবেন।
আপনার নাম আর ডেজিগনেশন?
আমি পিনাকি চক্রবর্তী, আমি কলকাতা টিভির জেলা রিপোর্টার আলিপুরদুয়ারে।
ভোটে?
আর আমি নির্বাচন কমিশনের ভূমিকায় রয়েছি। আমাদের যে 5 জনের একটা কমিটি তৈরি করা হয়েছিল, সাধারণ সদস্যরা আমাদের উপরে দায়িত্ব দিয়েছিলেন, সেই দায়িত্বটা আমরা পালন করলাম। আজকে এই গণনার মধ্যে দিয়ে একটা নতুন কমিটি উঠে আসবে এবং সেখান থেকে তারাই আগামী দিনের দায়িত্বটা নেবেন।
रिम्बिक लोधोमा भेकी एक सशक्त नारी लेखिका युवा कवि आरती ठकुरीको पहिलो कविता संग्रह निशब्द उत्तर हिजो एक भव्य साहित्यिक कार्यक्रमको साथमा नेपाली साहित्य सम्मेलन भवन दार्जिलिङमा सम्पन्न गरियो। कार्यक्रममा साहित्यकार केवल चन्द्र लामा प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा वरिष्ठ साहित्यकारहरू कर्म थामी, मनिका मुखिया, सचिन राई दुमी, जीवन लावर, युवा कवि कर्ण विरह लगायत प्रकाशनको पक्षबाट कल्पना सुब्बा, प्रतिभा प्रेरणा परिषद सभापति मुक्तिनाथ शर्मा, विनोद राई, निमेश सुब्बा सिकारु लगायत दार्जिलिङ, खरसाङ, कालेबुङ, मङ्पु, बिजनबारी तथा रिम्बिक लोधोमा क्षेत्रबाट कवि तथा साहित्य अनुरागीहरूको बाक्लो उपस्थिति रहेको थियो। रिम्बिक लोधोमा भेको प्रतिष्ठित साहित्यिक संस्थान मुस्कान समूहद्वारा आयोजित कार्यक्रममा दिवाकर कार्कीले स्वागत मन्तव्य तथा गायिका सोनु राईले सरस्वती वन्दनाबाट सुरुवात गरिएको थियो। कविको परिचय कवि कमल भट्टराईले राखेका थिए भने यसैगरी पुस्तकमाथि विश्लेषण डाक्टर महेश दाहालले गरेका थिए। रामचन्द्र काम्बाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कविता वाचन राम काम्बाङ, गोविन्द सुब्बा, सुभाष ठकुरी, रुबिना लिम्बू, दिवाकर कार्की र जीवन लिवाङ लगायतले गरे भने सविता सङ्कल्प तथा सोनाम शेर्पाको गायकीले सबैलाई मनोरञ्जित तुल्याए। सुरेन लिम्बू तथा छोतेन शेर्पाद्वारा संयुक्त रूपमा सञ्चालित कार्यक्रममा साहित्यकार केवल चन्द्र लामाले मन्तव्य राखेका थिए भने उपस्थित सबैमा रामचन्द्र कामबाङले आभार प्रकट गरेका थिए। प्लुङदुङ तरुण सङ्घको तरुण कप फुटबल टुर्नामेन्ट 2019 को दोस्रो तथा हिजोको प्रथम म्याच गौशाला फुटबल क्लब दार्जिलिङ अनि वाइजिएफसी खरसाङ बीच रोचक भिडन्त भएको थियो, जसमा 0को विरुद्ध 1 गोल गरेर वाइजिएफसी खरसाङले क्वार्टर फाइनलको निम्ति आफ्नो स्थान सुरक्षित गरेको छ। हिजोको प्रथम म्याचको म्यान अफ the match खरसाङका वाइजिएफसीका राज रावतलाई सङ्घका सल्लाहकार रिन्छेन दोर्जी शेर्पाको बाहुलीबाट प्रदान गरियो। त्यसरी नै दोस्रो खेल राङभाङ एफसी बनाम लेबोङ दार्जिलिङमा सम्पन्न गरियो, जसमा राङभाङ एफसीले 2को विरुद्ध 3 गोल गरेर विजयी बन्यो। दोस्रो खेलमा म्यान अफ the match Sanjog खड्कालाई सङ्घको सदस्य रूपेश दाहालको बाहुलीबाट प्रदान गरियो। हिजोको कार्यक्रमलाई अविनाश भट्टराईले सञ्चालन गरेका थिए भने प्रतियोगिताको निर्णायक टोलीमा धीरेन थापा, अमिन थापा, उगेन थापा, म्याच कमिसनर साङ्गे दोर्जी शेर्पा, फोर्थ अम्पायर जिगमिला शेर्पा आदि रहेका थिए भनी सचिव राजुला शेर्पाले बताएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।